काभ्रेको आसपासबाट प्रसारण गर्न जुट्यो। उता पूर्वी प्रसारण टोली भने जनकपुर, सगरमाथा, मेची कोशी क्षेत्रलाई आधार बनाएर उदयपुरको कमेरीमा पुग्यो।
र सरल ढंगले जनताको बीचमा पनि पुग्ने एउटा माध्यम पनि भएको हुनाले रेडियो गणतन्त्रलाई चाहिँ प्रयोग गरिएको चाहिँ थियो। र त्यो परिकल्पना हाम्रो देशको चाहिँ नि जुन कमान, हाम्रो पार्टीले युद्धको जुन कमान निर्माण गरेको चाहिँ थियो, त्यो कमान र क्षेत्र अनुसार सबैतिर, सबै क्षेत्रतिर पुग्नुपर्छ भन्ने सोच अनुरूप 5 ठाउँबाट रेडियोको सञ्चालन गरिएको चाहिँ थियो।
गाईघाटबाट आधा दिन गाडीमा पहाड़ी यात्रा गरेपछि, निरन्तर 10 घण्टा उकालो ओरालो पैदल यात्रा गरेपछि मात्र कमेरीमा पुग्न सकिन्छ।
अब हाम्रो सुप्रिम कमान्डर अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्वमा आन्दोलन भइसकेपछि उहाँले सूचना र सञ्चारको क्षेत्रमा थुप्रै कुराहरू गर्नुभएको थियो, भनौँ न, थुप्रै प्रकाशनहरू पनि भएको थिए। त्यही मध्येबाट एउटा हामीले उक्ति ल्यौँ अध्यक्षको, सूचना प्रविधिमा भएको विकासले विश्वलाई अभूतपूर्व रूपमा सँगुराइदिएको छ भन्ने। हामीले सुरुमा अन्तर्राष्ट्रिय एउटा गीतको धुनको चाहिँ टुक्का हाल्यौँ, त्यो पनि हामीले यो चाहिँ चिनिया लङ मार्चबाट कपी गऱ्यौँ कि। त्यो कपी गरेर हामीसित त्यतिखेर अन्तर्राष्ट्रिय गीतको धुन, अन्तर्राष्ट्रिय गीत पनि थिएन। किन त्यो कुनै खालको पूर्व तयारी बिना एउटा आकस्मिकतामा भयो कि हाम्रो त्यो चाहिँ पूर्वमा रेडियो प्रसारण चाहिँ।
व्यवस्थित स्टुडियोमा सञ्चालन हुने रेडियो प्रविधि जंगलमा जोडेर चलाउनु गाह्रो काम मात्र थिएन, सामान्य व्यक्तिका लागि अचम्म लाग्दो पनि थियो। उनीहरू जंगल बीचमा छाप्रा र कटेरो बनाउँदै समाचार र जनवादी गीतहरू प्रसारण गर्थे।
आफन्त परिवार छोडेर जनताको लागि मर्नेलाई, घरको इच्छा त्यागेर युद्धमा बलिदान दिनेलाई, आफन्त परिवार छोडेर जनताको लागि मर्नेलाई, घरको इच्छा त्यागेर युद्धमा बलिदान दिनेलाई, उच्च समानता पुर्याउँदै।
पहाड़का टाकुरा जंगलका माझमा त्रिपाल टाँगेर जस्तो सक्थे त्यसै गरी रेडियो मार्फत जनतालाई बुझाउने प्रयत्न गर्थे।
श्रोतावृन्द, कार्यक्रमको अर्को कोसेलीमा अब प्रस्तुत गर्छौं पत्र सन्देश। आफ्नो घर परिवारबाट टाढा देशका सुदूर क्षेत्रमा विभिन्न मोर्चामा जिम्मेवारी र कर्तव्य पूरा गर्ने
रेडियो सञ्चालनका लागि उनीहरूलाई पार्टीको केन्द्रीय तहबाटै निर्देशन थियो। युद्धमा होमिएका उनीहरूले रेडियोको प्रसारण सम्भव हुनुलाई ठूलै सफलता ठानेका थिए। 2060 साल कार्तिक 21 गते पार्टी अध्यक्ष तथा सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्डले विज्ञप्ति जारी गरी रेडियो उद्घाटन भएको
सम्झना गर्दै हाम्रो पार्टीले तमाम अप्ठ्यारासँग जुझ्दै प्रतिक्रियावादी हत्याराहरूका झुटा प्रचारको प्रतिरोध गर्न तथा जनताको सूचना संयन्त्रलाई नयाँ उचाइमा उठाउन एफएम नै भए पनि औपचारिक रूपमा आजकै दिन रेडियो जनगणतन्त्र नेपालको उद्घाटन गर्ने निर्णय गरेको छ। म यस विशेष अवसरमा रेडियोसँग सम्बन्धित सम्पूर्ण कमरेडहरू तथा आम जनतामा यसको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु।
उनीहरूले एकै ठाउँमा लामो समयसम्म प्रसारण गर्दैनथे। जनमुक्ति सेनाको पहरामा अनकन्टार डाँडा र खोसमा रेडियो प्रसारण गर्दा गर्दै कहिलेकाहीँ त भिडन्त नै सुरु हुन्थ्यो। ढोका, झोला, बोरामा सामान हालेर जंगलतिर लुक्नु पर्थ्यो।
अघि पढ गऱ्यो नि त कुन कहाँ हो? ठिकै भयो, अहिलेको प्रसारण राम्रै भएको छ।
जनयुद्धका यथार्थ समाचार, युद्धकालीन सन्देश, र पार्टीका विचारहरू जनसमक्ष पुर्याउनु उनीहरूको लक्ष्य थियो।
अब यो चाहिँ हाम्रो यो चाहिँ जनगणतन्त्र रेडियोको एउटा प्रसारण मैले जेलबाट पनि फेरि चाहिँ तपाईँको चाहिँ सुने भन्नुहोस्। अब मैले चाहिँ त्यहाँबाट पनि सुने र मलाई धेरै खुसी लाग्यो भन्नुहोस्। जनयुद्धलाई अब नयाँ उचाइ प्रदान गर्नुको निम्ति पनि यो जनरेडियोले एउटा महत्त्वपूर्ण के हो भनेदेखि भूमिका चाहिँ एउटा निर्वाह गर्दै आयो।
विश्वले नै नियालिरहेको नेपाली माओवादी जनयुद्धलाई सफल तुल्याएर नमूना देखाउन चाहन्थे उनीहरू। युद्धको बहाव र प्रभावको वास्तविक सूचना र सन्देश प्राप्त गर्ने एक मात्र विश्वासिलो रेडियो बन्यो रेडियो जनगणतन्त्र।
यो रेडियो जनगणतन्त्र नेपाल पूर्वी प्रसारण सेवा हो। सुन्न नभुल्नुहोला।
एक कान दुई कान मैदान भने झैं जंगलबाट सञ्चालित रेडियोका समाचार संगीतले गाउँ शहर बिउझाउन थाल्यो।
बर्गी मायाले बाँधिराखुला, दुश्मनको नजरबाट लुकाइराखुला। बर्गी मायाले बाँधिराखुला, दुश्मनको नजरबाट लुकाइराखुला। लुकामारी खेल्दै खतम गरी दुश्मनलाई, लुकामारी खेल्दै खतम गरी दुश्मनलाई, विजयको टीका लगाई आउला बरीलाई, विजयको टीका लगाई आउला बरीलाई।
जनयुद्ध चुलिँदै गयो। रेडियो जनगणतन्त्र युद्धको संवाहक बन्यो।
जनयुद्धको विकास सँगसँगै 2052 साल फागुन 1 गते जनयुद्धको सुरुवात सँगसँगै त्यो दिशातिर हामीले चाहिँ विभिन्न क्षेत्रमा पहल गर्यौं। मुख्यतः पहिला अब पत्र पत्रिकाको क्षेत्रमा हामी अगाडि बढ्यौं र पछिल्लो चरणमा खासै जनयुद्धको विकास एउटा उचाइमा आइसकेपछि दुश्मनको हाम्रो विरुद्धको दुष्प्रचार पनि व्यापक रूपमा वृद्धि भयो र उनीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेकपा माओवादीलाई बदनाम गराउनको लागि जुन ढङ्गले एउटा अभियान चलाए त्यसको प्रतिरोध गर्नको लागि सञ्चारको क्षेत्रमा, मिडियाको क्षेत्रमा पनि हामीले पहल लिन आवश्यक देख्यौँ र त्यो दिशातिर अगाडि बढ्ने क्रममा नै मुख्यतः जनगणतन्त्र रेडियोको स्थापना भएको।
एउटाको यो हेन्डसेटको मात्रै त 6-7 हजार मात्रै पर्छ।
अनि क्षमता कति हो?
यसको म 15वटा हेन्डसेट यस्तो यो सेटहरू चलाउनुहुन्छ र पालो पालो गरिकन यो हेन्डसेटबाट बेस।
भोजपुरको पान्दारेमा शाही सेना र जनमुक्ति सेनाबीच भएको दोहोरो भिडन्तमा परी 12 जना शाही अमेरिकन सेनाको मृत्यु हुनुको साथै ठूलो मात्रामा हतियार कब्जा गरेको छ।
तत्कालीन शाही नेपाली सेनाले यस प्रविधिलाई निमिट्यान्न पार्न थुप्रै खोजी र प्रयत्न गर्यो। कहिलेकाहीँ त रेडियो जनगणतन्त्रले सञ्चालन गरेको 95.1 मेगाहर्जमा फ्रिक्वेन्सी जुधाएर प्रसारणलाई अवरोध उत्पन्न गराउने प्रयत्न पनि गर्यो। तर सेनाको यो प्रयास पूर्ण रूपमा सफल हुन सकेन। घुम्ती रेडियोका रूपमा डोका र झोलामा बोकेर हिँड्न सकिने रेडियो भएकाले सामान्य सुराकी पाइहाल्दा पनि उनीहरू तुरुन्त ठाउँ परिवर्तन गरिहाल्थे। रेडियो प्रसारण टोलीलाई जनसेनाले पहरा दिन्थ्यो।
एन्टिना जोडेको रुख यो हो। हामीले रबिन चढ्नु भएको थियो, रबिन र म मिलेर एन्टिना टाँगेका थियौँ। रुख यही हो एन्टिनाको।
उहाँहरूको चाहिँ जस्तै रेडियो स्टेसन चाहिँ यसैमा राख्नुहुन्थ्यो, यहाँबाटै टावर चाहिँ।
मौसम र समय हेरेर उनीहरू रेडियो सञ्चालन गर्थे। निरन्तर भिडन्त भएको अवस्थामा प्रसारण नै रोक्नु पर्थ्यो।
कहिलेकाहीँ त दिनभरि युद्धमा लडेर राति आफै कार्यक्रम निर्माण गरी प्रसारण समेत गर्ने गर्थे।
एकातिर निरङ्कुश शाही तन्त्रले आफ्नो खुनी शासन बचाइराख्नको लागि आम हत्यामा उत्रिएको छ भने अर्कोतिर मुक्ति योद्धाहरू निरन्तर संघर्ष गरेर देश अनि
भिर पाखामा लुकामारी गर्दै दुश्मनको आँखा छल्दै प्रसारणको स्थान परिवर्तन गर्दाको सम्झना यसरी सुनाउँछन् पूर्वी प्रसारण टोलीका एक सदस्य।
त्यो माथिल्लो अग्लो डाँडा चाहिँ ट्याम्के हो। त्यो माथि टुप्पोमा अलिकति सेतो पनि देखिरहेको छ। अनि त्योदेखि तल्लो सेलमे डाँडा भन्छ, अलिकति मैदान जस्तो अलिक होचो छ त्यो डाँडा, 300 मिटर होचो छ होला समथिङ। त्यो डाँडामा पनि रेडियो अलिबार बसेको थियो समथिङ। हामीले 6 प्रसारण त्यहाँबाट गऱ्यौँ।
सुरुमा साथमा भएको ल्यापटपमा कार्यक्रम रेकर्ड गरी समय मिलाएर प्रसारण गर्ने गर्थे। रेकर्डका समयमा भने नजिकैका बस्तीमा गएर भान्साघर, टाँड, बुइगल, गाईवस्तुको गोठमा लुकेर रेकर्ड गर्ने गर्थे।
अब यो टाँडमाथि चाहिँ अब कम्प्युटरहरू सम्पूर्ण कुराहरू यहाँ चाहिँ उहाँले तयार गर्नुहुन्थ्यो। अनि त्यति बेला चाहिँ यसो झकल झुकुल हामीलाई चाहिँ अब चिनेको हुनाले चाहिँ यसै दुईचोटि जस्तो चाहिँ हेर्नु हामीलाई पनि दियो।
कम्प्युटर त्यो टिभी जस्तो कम्प्युटर सेट चाहिँ कम्प्युटर चाहिँ यहाँ राखेर अनि यहीँ राखेर उहाँहरू यसरी यताबाट माथितिर फर्केर हेर्नुहुन्थ्यो।
यसै गरी रेडियो जनगणतन्त्रको यात्रा अगाडि बढ्दो थियो। समय सँगसँगै उनीहरूले अन्तर्राष्ट्रिय स्तरमा समेत सोझै सम्पर्क गर्ने संचार सेटहरू समेत प्रयोगमा ल्याउन थाले।
हेर्नुहोस् त, यहाँ हामीलाई देखेर हानेको र हामी एकछिन सल्लाह गर्दैछौँ है।
बीबीसी लगायतका अन्तर्राष्ट्रिय रेडियोहरूलाई समेत समाचार र सूचना पठाउने पहुँच उनीहरूमा थियो। छापामार युद्ध गरिरहेका योद्धाले सञ्चालन गरेको यस किसिमको घुम्ती रेडियो सम्भवतः नेपालमा नेकपा माओवादीले पहिलो पल्ट सुरु गरेको हुन सक्छ। जनयुद्धको समाप्ति र शान्ति वार्तापछि भूमिगत रेडियो टोलीले आफ्नो भूमिगत यात्रा टुंग्याउने सोच राख्यो। यसरी विभिन्न स्थानमा सञ्चालित रेडियो मध्ये पूर्वी प्रसारण टोलीको अनुभवलाई हामीले नजिकबाट नियालेका छौं। 2060 सालमा उदयपुरको कमेरीबाट सुरु गरेको पूर्वी प्रसारण यात्राकै क्रममा 2063 साल असारमा धनकुटाको अग्लो चिसो क्षेत्र पाटीगाउँ गाविस डाँडा बजार नजिकैको धजे डाँडाको चिहान घारीमा आइपुगेको थियो। त्यहाँसम्म आइपुग्दा उनीहरूले लगभग स्थायित्वको निर्णय लिइसकेका थिए। चिहानै चिहानले भरिएको डरलाग्दो चिहान डाँडामा सिरानी हालेर रात बिताउने उनीहरूको निर्णयले पनि यसअघिका यात्रामा भोगेका दुःख सहजै अनुमान गर्न सकिन्छ।
हाम्रो न्युज लेख्ने न्युज रुमै त्यो बनाएको थियौँ हामीले। यहाँबाट अनि साथीहरू प्रायः यहीँ सिरानी के अरे यहीँ यो यही च्यानकै सिरानी लगाएर पनि राति सुत्नुहुन्थ्यो। हामी 4-5 जना चाहिँ यहीँ सुत्थ्यौँ त्यतिखेर।
यो वल्लो कोठा चाहिँ हामीले प्राविधिक रुमको रूपमा प्रयोग गऱ्यौँ र पल्लो कोठा भनेको चाहिँ प्रसारणको लागि कार्यक्रम प्रस्तोताहरू समाचार भन्नका लागि चाहिँ पल्लो कोठा हुन्थ्यो। यो बिच यो
त्यहाँ उनीहरूले खाल्डो खने, सुरुङ बनाए, स्टुडियोका लागि टहरा निर्माण गरे। रूखको आडमा एन्टेना सहितको बाँसको लिङ्गो ठड्याएर टावर समेत बनाए। जमिन मुनिको खाल्डोमा मान्द्रो बेरेर स्टुडियोको संरचना तयार पारे। उनीहरूले तयार पारेको यो सुरुङ स्टुडियो त्यस बेलासम्मकै उच्चतम प्रविधिको स्टुडियो थियो।
यसै स्टुडियोबाट उनीहरू थरी थरीका सूचनामूलक कार्यक्रमहरू उत्पादन गरी प्रसारण गर्थे। सुरुङ खनेर बनाइएको यस स्टुडियोमा उनीहरू मधुरो बत्तीको वरपर बसेर कार्यक्रम तयार पार्थे।
अहिले हामी देशको बदलिँदो राजनीतिक अवस्थाकै बारेमा कुराकानी गर्दै थियौं। अब विजय भाइलाई भेटेपछि त हामीलाई ढुङ्गा खोज्दा देउता मिलेको जस्तै भएको छ।
अनि यसो गाउँघरतिर के छ? म पनि यहाँ नआइपुगेको त निकै भइसकेछ।
रात दिन नभनी जन अभिरुचिका कार्यक्रम निर्माण गर्नुमा उनीहरू केन्द्रित हुन्थे। त्यसबेला नजिकबाट यो अवस्था बुझ्ने स्थानीय वृद्ध त्यो क्षण यसरी सम्झन्छन्।
उहाँहरू यहाँ आएर राम्रो गरी कहिले खाना पनि खान नपाइकन समाचार भन्ने भन्थ्यो, कोही के बनाउने भन्थ्यो, कोही के गर्ने भन्थ्यो। एकै दिन पनि उनीहरूले तातो भात पनि खान पाएको देखिनँ। हामी अब किसानी यता बाली नाली हेर्छौँ भने उहाँहरू हामीहरूभन्दा उहाँहरू बिजी। त्यत्तिकै त्यो उहाँहरू कहिले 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 त्यो मासुहरू त ल्याउँथ्यो नि, मासुहरू ल्याएको पनि त्यो कति बेला हो, त्यो कुन आयो, कति खायो, कुन आयो, यसरी हामी घर जम जस्तो बसेर खानै नपाउनेहरू। त्यति साह्रो चाहिँ उहाँहरूको मैले बिजी देखेको क्या।
रेडियो जनगणतन्त्रको यात्रा यहाँसम्म आइपुग्दा यसले प्रसारण क्षेत्रसँगै धेरै श्रोताहरू समेटिसकेको थियो।
समानुपातिक निर्वाचन प्रणाली र गणतन्त्र घोषणा गर्न राखिएको प्रस्तावमाथि व्यवस्थापिका संसदमा छलफल जारी। सहमतिको प्रयास असफल हुँदै गएपछि आज मतदान हुने सम्भावना।